जहिले यो राजा ज्ञानेन्द्रका बारेमा मात्रै कुरा गर्नुहुन्छ, उहाँको बारेमा मात्रै। अनि तपाईँहरू त्यो श्रुतिको छोरीको माया लाग्दैन? गर्भवती आमालाई मारेको छ ती बच्चीहरू बिचरा। त्यो दरबारभित्र चाहिँ जो आँखा अगाडि चाहिँ आफ्नै आमालाई मारेको छ, लास हेरेका छन्। भगवान्को केही उद्देश्यपूर्वक तिनीहरू चाहिँ बाँचे हुन्। सके भए त्यो मार्नेले तिनलाई पनि मार्थ्यो, होइन?
हो।
म त भन्छु नेपाली जनताले चलाउनु पर्ने छलफल त त्यो श्रुतिका छोरीहरूप्रति हो। त्यहाँ अन्याय भएको छ, बुझ्नुभयो? पृथ्वीनारायण शाहले चाहिँ जो एकीकरण गरिदिएको यो देश, बुझ्नुभयो नि, आइरहँदाखेरि वीरेन्द्रको सन्तान चाहिँ सखाप पारिरहँदाखेरि श्रुतिका सन्तानहरू कमसेकम वीरेन्द्रको सन्तान हो नि त, जेनेटिकली पनि हो नि त, है।
हो। हो।
वीरेन्द्रको त्यो सन्तान चाहिँ आज कहाँ छ हामीले खोज्नु पर्दैन। हामी राज संस्था चाहियो भन्ने साथीहरूको निम्ति हाम्रो तिन चारवटा विकल्पहरू छन्।
के के छन्?
एउटा जनमत सङ्ग्रह गराइदिने, होइन, टाइममै। धेरै उदण्ड उत्पात मचिनु, धेरै नागरिक मर्नु होइन।
के को जनमत सङ्ग्रह भन्छन् सत्तामा उनीहरू?
सुन्नुहोस् न, ए तपाईँ गर्न सकिन्छ, धर्मका बारेमा पनि गर्न सकिन्छ, होइन, किन धेरै विवाद गर्ने, राजाका बारेमा पनि गर्न सकिन्छ, अन्य एजेन्डा छन् भने तिनका सङ्घीयताका बारेमा पनि गर्न सकिन्छ, सकिन्छ नि त।
सकिन्छ।
एउटा चाहिँ जनमत सङ्ग्रह गराइदिने, सकिएको सबै सडकदम, त्यो म्यान्डेट मान्नु पऱ्यो, चुप लाग्नु पऱ्यो, होइन। अर्को होइन भने राजासँग डायलग गर्ने, होइन, कसले गर्ने हो गर्ने, कसैले गर्न सक्दैन, मलाई लाग्ने हुन्छ। I'm a good mediator.
तपाईँ तयार हुनुहुन्छ राजासँग डायलग गर्नलाई?
मलाई त कसै होइन, यिनीहरूले कहाँ दिन्छ, यी त डराएर भूत, राजा भनेपछि भूत, के को भूत यहाँ? यिनलाई त पाउनुहोस् न, यिनलाई त पाता कसेर नि त्यो दुर्गा प्रसाईको जस्तो मलाई भाषा प्रयोग गर्न मन लाग्दैन कि।